Gorkha FM 93 megahertz.
Gorkha FM 93 मेगाहर्जमा कार्यक्रम अर्थ राजनीति।
गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक टिभी बिराईको नमस्कार। आदरणीय श्रोताहरू, प्रत्येक सोमबार साँझ 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा हामी तपाईँसँग पुनः आइपुगेका छौँ। श्रोताहरू, यो कार्यक्रम विशेष गरेर हामीले विभिन्न राजनीतिक दलका नेताहरू, अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, विभिन्न पेसा र व्यवसायमा संलग्न विज्ञहरूलाई बोलाएर राष्ट्रिय समृद्धि र अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। यहाँहरूलाई थाहै छ श्रोताहरू, हाम्रो कार्यक्रम कस्तो लाग्छ रचनात्मक प्रतिक्रियाका लागि म यहाँहरूसँग अनुरोध गर्दै आज यस कार्यक्रम अन्तर्गत राष्ट्रिय समृद्धि र जनताको सुखी जीवन बनाउन अर्थात् राष्ट्रिय अर्थतन्त्रलाई राम्रो बनाउनका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा भलाकुसारी गर्न हाम्रो स्टुडियोमा अतिथिको रूपमा आउनुभएको छ एकजना सर्जक अर्थात् सङ्गीतकार सन्तोष श्रेष्ठ। उहाँ काठमाडौँमै रहनुहुन्छ र काठमाडौँमा मात्रै होइन, विभिन्न मुलुकका विभिन्न ठाउँका कुना कन्दरामा, वन सुसेलीमा, मान्छेहरूका मनमा गुन्जिनुहुन्छ सङ्गीत बनेर, गीत बनेर। उहीँ सर्जक आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ र उहाँ स्टुडियोमा आइसक्नु भएको छ। कार्यक्रम अर्थ राजनीतिमा म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। सन्तोष श्रेष्ठज्यू, कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। अनि गोर्खा एफएम सुनेर बसिरहनुभएका सबै श्रोताहरूमा सन्ध्याकालीन नमस्कार।
त श्रोताहरू, हामी कार्यक्रम ढिलो नगरी अगाडि बढाउन चाहन्छौँ। हामी विभिन्न क्षेत्रका विज्ञहरू, सर्जकहरू, विभिन्न व्यक्तित्वहरूलाई बोलाएर तपाईँहरूसँग भेट गराउँछौँ र राष्ट्रिय समृद्धिका बारेमा छलफल गर्छौँ। मैले अघि पनि भने, अब मैले सिधै कार्यक्रममा अतिथिलाई अगाडि बढाएँ कि यहाँ एउटा सङ्गीत साधक हुनुहुन्छ। सङ्गीतको माध्यमबाट राष्ट्रिय समृद्धि कसरी चाहिँ अगाडि बढाउन सकिएला, राष्ट्रिय अर्थतन्त्रमा यसको के महत्त्व छ, कति टेवा दिन सक्छ भन्ने नै हो। यहाँ त्यसमा विज्ञ पनि हुनुहुन्छ। यहाँका धेरै चाहिँ महत्त्वपूर्ण भनाइहरू हुन सक्छन्। कतिपय यसमा हाम्रा कार्यक्रमहरूमा यहाँका भनाइहरू पनि गएका छन्। अब भनिदिनुहोस्, अहिले तपाईँ यो गीत सङ्गीतको क्षेत्रबाट के गरिरहनु भएको छ यो पछिल्लो समयमा?
पछिल्लो समयमा एउटा सङ्गीतकर्मीले गर्ने कर्म भनेको कसरी हुन्छ, यो देशका लागि सङ्गीतको माध्यमबाट एउटा सेवा गर्ने हो, एउटा सेवक भएर कर्म गर्ने हो। त्यो आफूले कर्म गर्दै जाँदाखेरि ती सृजनात्मक पाटोबाटै देशलाई केही हामीले चाहिँ दिइरहेका हुन्छौँ भन्ने मलाई लाग्छ। र त्यो गर्दा गर्दै कतिपय कुराहरू आर्थिक रूपमा पनि जोडिएर आउँछन्, होइन? आर्थिक रूपमा समृद्ध बन्न पनि आवश्यक छ। तर समग्र रूपमा अहिलेको पछिल्लो समयमा भनिरहँदाखेरि म एउटा सङ्गीतको विद्यार्थी भएको हुनाले सङ्गीतमा साधना गरिरहेको मानिसले गर्ने भनेकै केवल यो देशका लागि सङ्गीतका माध्यमबाट गर्ने एउटा सेवा हो र त्यो कर्म गरिरहेको छु भन्ने मलाई लाग्छ।
अब तपाईँले यो कर्म गरिरहँदा तपाईँ नेपाली जनताका भावनाहरू छुँदै गर्दा राष्ट्रलाई, राष्ट्र र समाजप्रतिको एउटा समर्पण भावका साथ सङ्गीत साधकको रूपमा आफ्ना महत्त्वपूर्ण पसिनाहरू खर्चिँदै गर्दा यो क्षेत्रबाट आफ्नो परिवार चलाउन सक्ने, समृद्धि हासिल गर्न सक्ने र यसैबाट, यही सङ्गीत क्षेत्रबाट केही न केही उपलब्धि हासिल गर्ने अवस्था छ नेपालमा? त्यसको अलिकति समीक्षा गरिदिनु न।
यो एकदमै अप्ठ्यारो प्रश्न हो, होइन? तर मलाई के लाग्छ भने हामी सङ्गीतमा साधना गरिरहेका यो पछिल्लो युवा पुस्ताका सम्पूर्ण सङ्गीतकर्मीहरूले मिडियामा जाँदाखेरि पनि कम्तीमा पनि नढाँटेर जे हो त्यो कुराहरू बोल्यौँ भने नै अब अझै आउने पुस्ताका लागि वास्तवमा सङ्गीत के हो, सृजनात्मक कुराहरू के हो, यसमा लागेर जीवनयापन गर्न सकिन्छ सकिन्न, कस्तो जीवन बाँच्न सकिन्छ, आर्थिक समृद्धि हुन्छ कि हुँदैन भन्ने कुराको जानकारी सबैलाई हुन्छ भन्ने मलाई लाग्छ। ठ्याक्कै कस्तो छ भने नेपाली सङ्गीतको आरम्भकालीन अवस्थादेखि आजसम्मको अवस्थालाई हेर्दाखेरि केवल सङ्गीतमा गहिरो साधना गरेर मात्रै बाँच्न सक्नेको सङ्ख्या औँलामा गन्ने मात्रै देखिन्छ। त्यसले गर्दा अघिल्लो जुन सुरुवातकालीन अवस्थाका सङ्गीतकर्मीहरूले त सङ्गीतलाई मुख्य पेसा बनाएको खासै देखिँदैन, किनभने उहाँहरूले अन्य कर्म गर्नुभयो र आफूलाई लेख्न मन लागेका चिजहरू मात्रै, सङ्गीत गर्न मन लागेका सङ्गीतहरू मात्रै र गाउन मन लागेका गीतहरू मात्रै गाउनुभयो, जसले गर्दा त्यसको गुणात्मकतामा पनि साँच्चीकै राम्रो नै पाइन्छ। तर पछिल्लो कालखण्डमा यो व्यावसायिकरण हुँदै पनि गयो। गएपछि जुन एक किसिमको रेडियो नेपालमा मात्रै रेकर्डिङ हुने समयबाट आय आर्जन हुने कुरा त भएन, सीमित पैसा मात्रै दिने हो राज्यले। त्यसपछि यसलाई रेकर्डिङका माध्यमबाट प्राइभेट सेक्टरबाट पनि जसरी अडियो डबिङ गर्ने, सिडी डबिङ गर्नेदेखि लिएर पछिल्लो समयमा आरबिटीको कुरा आयो र अहिले युट्युबसम्मको कुरा आउँछ। यी सबै कुराहरूलाई हेर्दै जाँदाखेरि एउटा असल साधकले सङ्गीतमा लागेर एउटा सामान्य जीवनयापन गर्न सक्छ भन्ने मलाई लाग्छ, किनभने हामी यो बाटोमा यात्रा गरिरहेका छौँ। यो बाटो चाहिँ सकारात्मक छ, उज्यालो छ भन्नेतिरै जानुपर्छ। यद्यपि यो कठिन छ, यो गाह्रो छ, यो सकिँदैन भन्ने होइन। त्यो नसकिनुको कारण के होला त भने अलिकति साधना नपुगेको, अझै केही गर्नुपर्ने होइन, त्यो होला। तर सङ्गीतमै लागेर जीवन बाँच्नै सकिन्न भन्नेमा त छैन, किनभने सङ्गीतमा लागेर पनि राम्रो जीवनयापन गर्न सक्नेहरूको केही सङ्ख्या पछिल्लो समयमा देखिएको छ। तर के छ भन्दाखेरि यसको एउटा स्पष्ट सांस्कृतिक नीति र त्यसलाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने र त्यसलाई राज्यले पनि सघाउनु पर्ने ठाउँहरू देखिन्छ। त्यो भइदियो भने असल सङ्गीतकर्मीहरू, कुशल सङ्गीतकर्मीहरू जो चाहिँ लगनशील मेहनतका साथ लागिरहनु भएको छ, सबै सङ्गीतलाई नै पेसा गराएर बाँच्न सक्ने अवस्था चाहिँ देखिन्छ, जसले जीवन या चाहिँ जीवनयापन गर्न सक्छ र आफ्नो परिवार चलाउन सक्छ, आफ्ना विभिन्न ती जीवनका मागहरू हुन्छन् ती पनि पुरा गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यहाँले यसो भनिरहँदा यसका नीतिगत समस्याहरू पनि होलान्, सङ्गीत साधकहरूले अलिक बढी माझिनुपर्ने अवस्था पनि एउटा पाटोमा समीक्षा गर्न सकिएला। तर विशेष गरेर एउटा पेसा अगालिरहँदा अर्थात् एउटा सङ्गीतकर्मीले आफ्नो सङ्गीत भर्दै गर्दाखेरि त्यसले समाज र राष्ट्रलाई त दिन्छ नै, त्यो व्यक्तिलाई त्यहाँसम्म पुग्न अर्थात् त्यसको परिवार चलाउन चाहिँ यसका अघि यहाँले भने जस्तै नीतिहरूमा चाहिँ के अस्पष्टता होलान्, के गर्नु पर्ला, जो कि राष्ट्रिय चलचित्र के अरे राष्ट्रिय यो चलचित्र बोर्ड अनि यो चाहिँ सांस्कृतिक संस्थान यी निकायहरू छन्, तिनीहरूले गर्नुपर्ने कामहरू यो नीतिमा कतिको तारतम्यता भएको छ, नीतिमा हामी कतिको प्रष्ट छौँ, त्यसबारेमा अलिकति समीक्षा गरौँ।
होइन, अब यो के छ भन्नुहुन्छ भने पछिल्लो समयमा संविधानमै पनि के लेखिएको छ भने यो सृजनात्मक कुराहरूलाई जसरी चल अचल सम्पत्ति भने जस्तै यसलाई चाहिँ बौद्धिक सम्पत्ति मान्ने पनि भनेको छ होइन। तर अब त्यो बौद्धिक सम्पत्ति त मान्ने तर पनि छ नि, अब यो यतातिरको यो चाहिँ ऐलानी जग्गा भन्ने हुन्छ, यो नापी भएको जग्गा भन्ने हुन्छ, यो चाहिँ अलि के भनौँ न उत्पादन बढी हुने या चाहिँ उत्पादन कम हुने पाखो, यता हरेक हिसाबले जसरी चाहिँ ती सम्पत्तिहरूका विभाजन गरिएको छ त्यो हिसाबले पनि सङ्गीतमा पनि यसलाई बौद्धिक सम्पत्ति मानिएपछि अब चाहिँ एउटा सृजनात्मक पाटोमा लाग्ने मान्छेहरू अब सम्पूर्ण मान्छेहरू नै का सिर्जनाहरू बौद्धिक सम्पत्ति हुन् कि होइनन्, या त्यो बौद्धिक सम्पत्ति हो भने बौद्धिक सम्पत्तिभित्र अश्लीलता मिसिनु हुन्छ कि हुँदैन, त्यसको चाहिँ सिन्सियर रूपमा त्यसको सेन्सर कसले गर्ने, होइन, के कुराहरू सार्वजनिक मिडियाबाट प्रसारण हुने हो, सार्वजनिक मिडियाबाट होइन, त्यो कुराहरूदेखि लिएर अब त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने। जस्तो यदि बौद्धिक सम्पत्ति हो, मैले कुनै सिर्जना तयार गर्छु र अर्को कसैले पनि गर्नुहुन्छ, किनभने सन्तोष श्रेष्ठ जस्तै सङ्गीतमा साधना गर्नेहरूको त हजारौँको सङ्ख्या छ नि राजधानीभित्रै पनि।
हजुर।
त्यसले गर्दा मैले निर्माण गरेको बौद्धिक सम्पत्तिको मूल्य कति हुने, सबैको समानान्तर हुने कि या विधागत रूपमा हुने कि होइन, या त्यसको गुणात्मकताका आधारमा हुने कि, त्यो कुराहरूमा पनि अझैसम्म अस्पष्टता नै देखिन्छ। र अग्रजहरूले गरेका सिर्जनाहरूको मूल्य बढी हुने या अनुजले गरेका मूल्यहरू सानो हुने कि, या चाहिँ सिर्जनाको सबै यो त हृदयबाट आउने कुरा भयो, यो कुनै सर्टिफिकेटले निर्माण हुने कुरा पनि होइन। त्यसले गर्दा कसको हृदयबाट आएको मूल्य के हुने भन्ने कुरा पनि होला, होइन? यसको गहन छलफल पनि हुन आवश्यक देखिन्छ। अब यति हुँदा हुँदै पनि जस्तो अघि हजुरले भन्नुभयो, अब विभिन्न सङ्घ संस्थाहरू अब यसको स्पष्ट रूपमा राज्य निकायबाट संस्कृति मन्त्रालय अन्तर्गत रह्यो र त्यसबाट परिचालित हुने, त्यसको नियन्त्रणमा रहने गरेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका लागि पनि अफिसियल रूपमा सबै कुराहरू छुट्याएर बजेटहरू पनि विनियोजन गरेर त्यसलाई एक किसिमको स्वायत्त बनाएर कुलपति, उपकुलपति, सदस्य सचिव, प्राज्ञ सदस्यहरू बनाएर एउटा छुट्टै स्वायत्त सभाको पनि कन्सेप्ट त बनाइएको छ। उसले पनि केही गर्न नखोजेको होइन। जस्तो पछिल्लो समयमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानकै विशेष पहलमा अब कलाकारहरूका लागि एउटा चाहिँ सेलिब्रेटी कार्ड दिने पनि कुरो भइरहेछ। त्यसमा चाहिँ एउटा तह निर्माण गर्ने, उसको उपस्थितिको आधारमा, उमेरको आधारमा, सङ्ख्याको आधारमा, लोकप्रियताको आधारमा भन्ने कुरो पनि भएको छ, होइन? अब यो कार्ड चाहिँ सम्भवतः अब तुरुन्तै यो फर्म भरेर लैजाने, कसको क्षमता के छ भन्ने कुरो पनि भइरहेछ। तर पनि यति हुँदा हुँदै पनि विभिन्न तरिकाले अझै सम्पूर्ण यस क्षेत्रमा लाग्ने कलाकारिता या चाहिँ सङ्गीतलाई नै सबै चिजहरू ठानेर यसैलाई नै व्यावसायिक बनाएर आउँछु भनेका सबै कलाकर्मीहरू, सङ्गीतकर्मीहरूका लागि त्यो स्पष्ट रूपमा बुझिने ढङ्गले एउटा चाहिँ बाटो तयार भइसकेको या चाहिँ सबैले बुझ्ने गरेर त्यो नीति तयार भइसकेको जस्तो चाहिँ अझै लाग्दैन, अझै अलमलमा छ। यो तयार भइसक्यो भने राम्रो चाहिँ अवश्य पनि राम्रो हुन्छ र यसले राष्ट्रको चाहिँ आर्थिक समृद्धिमा पनि राम्रै भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो राष्ट्रिय समृद्धिका लागि भूमिका अझ महत्त्वपूर्ण ढङ्गले अगाडि लैजानका लागि र अहिले भइरहेको यो सङ्गीत क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा दिएको योगदान चाहिँ फिगरमै त ठ्याक्कै डेटामा त अहिले नहोला, स्पेसिफिक यसलाई नगरिकनै होलसेलमा भन्दा चाहिँ यसले राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कति जति यसले योगदान गरेको होला, केही बताइदिन सक्नुहुन्छ यहाँले?
होइन, यसले योगदान त गरेको छ भन्ने मलाई लाग्छ। किनभने जुन पनि अहिले कुनै पनि सानो सङ्गीतको व्यवसाय चलाउनका लागि अनिवार्य रूपमा नेपाल सरकारले मापदण्ड तय गरे अनुसारको कम्तीमा पनि सकेसम्म भ्याटमा नभए पनि प्यानमा नजाँदासम्म त्यो कारोबारलाई अगाडि बढाउन दिएको देखिँदैन। चाहे चाहिँ कसैले कम्पनी सञ्चालन गरोस्, चाहे स्टुडियो सञ्चालन गरोस्, कुनै पनि आर्थिक कारोबार गरोस्। उदाहरणको रूपमा मैले तयार गरेका कुनै पनि सिर्जनाहरू अहिले पछिल्लो समयमा रोयल्टीको रूपमा आएको सिआरबिटी, पिआरबिटीको पैसा बुझ्नु पर्यो भने पनि त्यसको चाहिँ 15% नेपाल सरकारलाई बुझाएर आउने पैसा मात्रै मैले लिने हो। त्यो लगायत अब अहिले हामीले हेर्दाखेरि फ्रन्टमा यो देखिए पनि सुरुवातका दिनहरूदेखि नभएको त होइन नि, किनभने लाखौँ प्रति अडियोहरू बिक्री हुँदाखेरि राज्यलाई त नतिरेको त होइन। लाखौँ प्रति सिडीहरू बिक्री हुँदा या भिसिडीहरू बिक्री हुँदा या आरबिटीकै कुरा गरिरहँदाखेरि त्यसबाट अर्थतन्त्रमा त्यसले पक्कै पनि केही न केही भूमिका निर्वाह त गर्यो नै भन्ने मलाई लाग्छ, होइन? र त्यसले जुन स्रष्टाले आफै राज्यका लागि राज्यले लगानी गरेर गरिदिनु पर्ने चिजमा स्रष्टा सर्जकहरू या सङ्गीतकर्मीहरूले व्यक्तिगत ढङ्गबाट आफूले नै लगानी गरेर अनि त्यसलाई व्यवसाय बनाएर नेपाल सरकारलाई शानदार रूपमा उनीहरूले 15% आफ्नो चाहिँ तिर्नुपर्ने राजस्व तिरेर मात्रै अनि आम्दानी आफूले लिने गरेका छन् भने त त्यो त पक्कै पनि अर्थतन्त्रमा त्यसले केही न केही त भूमिका निर्वाह गरेका छ। र अर्को कुरा रह्यो, अहिले पछिल्लो समयमा त अब जुन खालका विभिन्न ठाउँमा हुने सभा समारोह, मेला महोत्सवदेखि ल्याएर सबै कुराहरूबाट आउने चिजहरू छ, या चाहिँ पछिल्लो समय उदाहरणकै रूपमा जस्तो रेडियो नेपालले पनि गीत बजेको आधारमा, क्यु सिटका आधारमा पठाएर रोयल्टीसम्म पठाउने गर्छ, दिने भन्छ भनेपछि त्यो सरकारलाई बुझाउनु पर्ने पैसाबाट 15% तिरेर मात्रै एउटा कलाकारहरूको ठाउँमा आइपुग्ने हो भने त्यहाँ त त्यसले पक्कै केही न केही प्रतिशत त्यसले पनि रोल प्ले गरेको छ भन्ने मलाई लाग्छ, होइन? र सबै स्रष्टाहरूले लगानी गरेका, व्यक्तिगत रूपमा लगानी गरेका चिजहरू फाइदैमा मात्रै छन् भन्ने पनि छैन। लगानी त गरिहाल्यो, तर केही कुराहरू बेफाइदा हुँदा हुँदै पनि उसले सोचे जति आर्जन नगरे पनि राज्यलाई तिर्नुपर्ने चिज त तिरिरहेछ नि। त्यसले गर्दा राज्यलाई कलाकारहरूले ठगेका छन् या ठगिएको छ, राज्यले यसबाट कुनै खालको पाएको छैन भन्ने मलाई लाग्दैन। यसले अर्थतन्त्रमा केही न केही अवश्य पनि भूमिका निर्वाह गरेकै छ। बरु राज्यले कलाकारहरूलाई या सङ्गीतकर्मीलाई हेर्ने दृष्टिकोण या हुनुपर्ने त्यो एउटा भूमिका अझै चाहिँ गौण अवस्थामै हो कि, यहाँसम्म त्यो दिनुपर्ने सुविधा चाहिँ कमी हो कि भन्ने मलाई लाग्छ। तर राज्यका लागि उनीहरूले गर्नुपर्ने आफ्नो चाहिँ कर्म त गरिरहेकै जस्तो मलाई लाग्छ।
यो सङ्गीत क्षेत्रको चाहिँ जिम्मेवारी बोकेको, यसलाई यसको विकास र विस्तारमा, यसको समृद्धि र यसको व्यापक गुणात्मक क्षमता विस्तारमा आफ्नो चाहिँ जिम्मेवारी सम्हालेको सरकारी निकाय पर्यटन संस्कृति मन्त्रालयले चाहिँ आफ्नो भूमिका ठिक ढङ्गले अगाडि बढाइरहेको छ वा पुगेको छैन? जति लानुपर्ने हो यो क्षेत्रलाई, यो सङ्गीत क्षेत्रलाई, यसबाहेक यो नाट्य क्षेत्रलाई, संस्कृतिको क्षेत्रमा जति चाहिँ काम गर्नुपर्थ्यो त्यो गरेको छ कि छैन? यसलाई यहाँले कसरी हेर्नुहुन्छ? मैले यो यहाँ किन जोड्न चाहेँ भने एउटा राष्ट्रिय नाचघरमा का एकजना मैले त्यहाँका प्रमुखलाई सोधिरहँदा त्यो क्षेत्रलाई, त्यो क्षेत्रबाट गरिने कामलाई जसरी प्रभावकारी ढङ्गले अगाडि लानु पर्थ्यो त्यो लान सकिएको छैन, यसमा चाहिँ स्रोत साधनको कमी भन्ने उहाँको एउटा पीडा थियो। त्यो पीडालाई मैले यहाँलाई राख्न चाहेँ। कस्तो छ अवस्था?
अब यो के छ भन्नुहुन्छ भने वास्तवमा यो हजुरको प्रश्नभित्रै उत्तर पनि छ क्या। हजुरले यो प्रश्न किन गरिरहनुभयो भने यहाँ पीडा छ नि, होइन?
पीडा छ,
नत्र अब यो समृद्ध छ या चाहिँ आफैमा पुगेको छ, सम्पन्न छ भने जस्तो भएको छ भने त प्रश्नै उठ्दैन, होइन? त्यसको प्रशंसा हुने हो। त्यसले गर्दा मलाई के लाग्छ भने जसरी उदाहरणकै रूपमा एउटा सांस्कृतिक संस्थान या नाचघरको उदाहरण आयो, त्यस्तै गरेर सांस्कृतिक रूपमा जसले नेपाली संस्कृतिको विकास र विस्तारमा योगदान पुर्याउने सङ्घ संस्थाहरू या विभिन्न कार्यालय निकायहरू छन्, तिनीहरू वास्तवमा कमजोरै भएको देखिन्छ। हामीले त्यसलाई नजिकबाट निहाल्यौँ भने। अब कस्तो भने यसलाई हेर्ने दृष्टिकोण सरकारको तर्फबाट कमजोरै देखिन्छ। किनभने जब यसलाई छुट्याउनु पर्ने रकम कम छुट्याइन्छ, यसको आर्थिक उन्नति त गर्न सकिँदैन। र राज्य स्तरबाट नबुझेको कुरा हो कि या बुझेर पनि नबुझ्या या चाहिँ नबुझेरै नबुझ्या हो, होइन? यो दुइटै चिज देखिन्छ। यसमा मुख्य कुरा के हो भने यो राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष या राष्ट्रको सबैभन्दा ठुलो चिनारी भनेको नै संस्कृति हो।
हजुर।
एउटा देश माथि उठ्नलाई पनि दुईवटा कुराहरू आवश्यक र देश समाप्त पार्ने हो भने पनि दुईटा, आर्थिक समृद्धि र सांस्कृतिक समृद्धि माइनस भयो भने पनि देश माइनस हुन्छ, आर्थिक समृद्धि र सांस्कृतिक समृद्धि प्लस भयो भने देश चाहिँ माथि जान्छ भन्ने मलाई लाग्छ। र अन्य देशहरूलाई हामी हेर्दाखेरि पनि त्यो बाटो अगाडि गएको देखिन्छ। अब हाम्रो यहाँ के भइदियो भने कलाकारहरूलाई केवल आफ्नो राजनैतिक अभीष्ट पुरा गर्नका लागि प्रयोग गर्ने, होइन, रसिदका चाहिँ कार्यकर्ताहरूका रूपमा सङ्गीतकर्मीलाई प्रयोग गर्ने, झोला बोक्नेका रूपमा साङ्गीतिक कार्यकर्ताका रूपमा सङ्गीतकर्मीलाई प्रयोग गर्ने, होइन? त्यसपछि झन्डा बोक्नका, पार्टीका झन्डा बोक्नका लागि सांस्कृतिक रूपमा ती सङ्गीतकर्मीहरूलाई प्रयोग गर्ने र आफ्नो राजनैतिक चुनाव जित्नका लागि प्रयोग गरिएका अभिष्टहरू पुरा भएपछि त्यसलाई चाहिँ मासु खाएर फालेका हड्डीहरू जस्ता रूपमा बनाइदिने र त्यसमा हामी फेरि जानी नजानी बुझी नबुझी प्रयोग हुने, होइन? यो चाहिँ बडो गजबको कुरा पनि छ, अप्ठ्यारो कुरा पनि छ, होइन?
पीडादायी
पीडादायी पनि छ। कतिको रहर छ, कतिको बाध्यता छ, कतिका स्वार्थ पनि छन्। त्यसले गर्दा अब यसलाई के देखिन्छ भन्दाखेरि त्यो बजेटकै अभावमा हुनुपर्ने सबै कुराहरू, पूर्वाधारहरू तयार हुन सकिरहेको छैन। र महत्त्वपूर्ण कुरा त के हो भने नेपालमा बनेका जस्ता थुप्रै बाटाहरू संसारका 200 भन्दा बढी देशहरूमा त्यस्ता अझ राम्रा बाटाहरू बन्न सक्लान्, भौतिक रूपमा त्यस्ता भवनहरू निर्माण हुन सक्लान्, होइन? हरेक कुराहरू होलान्। तर नेपालमा भए जस्तो एउटा चिज मात्रै संसारको कुनै देशमा बन्न नसक्ने कुरा मात्रै भनेको संस्कृति र सभ्यता हो नि, होइन? हो, तर त्यही संस्कृति र सभ्यता जसलाई हामीले साँच्चीकै यसको विकास गर्नुपर्ने, विस्तार गर्नुपर्ने, जोगाएर राख्नुपर्ने एउटा राष्ट्रको चिनारी हो, त्यसैलाई नै हेर्ने दृष्टिकोण कमजोर, तल्लो तहको, छुट्याइने बजेट, होइन? सबै कुराहरू त्यसलाई हामीले चाहिँ एउटा ठट्टा मजाकको रूपमा, तल्लो स्तरको रूपमा हेरिने र त्यसको समृद्धिका लागि कहिल्यै पनि राज्यले पहल नगरिदिने, होइन, कुरा नउठाइदिने र कार्यान्वयनमा लग्नका लागि प्रयत्न नगरिदिने हो भने त हामी जहिले नि पछि पर्छौँ। हो, त्यसैको अभावमा कतै त्यो कुहिरोमा रुमलिएको काग जस्तो भइरहेको त्यो क्षेत्र र त्यसमा आबद्ध भएका हामी सङ्गीतकर्मीहरू पनि त्यसमा रुमलिरहेको हो कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि राज्यले सशक्त रूपमा त्यो कार्यान्वयनमा लग्नका लागि जसरी भूमिका निर्वाह गर्दैन तबसम्म त यो पाटोहरू यसरी हजुरले गर्ने प्रश्नहरू अनगिन्ती रूपमा उठिरहन्छन्, होइन? अनि जहाँ समस्या हुन्छ त्यहाँ नै प्रश्नहरू उठ्छन्।
उठ्ने हुन्।
त्यसले गर्दाखेरि त्यो समस्या छ। जसरी हजुरले नाचघरका प्रमुखले या प्रबन्धकले भन्नुभयो, किनभने अब उहाँले थुप्रै त्यो अनुभव, होइन, उहाँले गर्दा गर्दै पनि हुन नसकेर त कुरा बाहिर ल्याउने हो नि, होइन? त्यस्तो चाहिँ मलाई लाग्छ।
अब यो क्षेत्रबाट यसमा यो क्षेत्रमा लाग्ने सर्जकहरू, यसबाट उत्पादन हुने राष्ट्रिय सम्पदाहरू, संस्कृतिहरू, गीत सङ्गीतहरूको एउटा सङ्ख्यात्मक परिणाम त अलि भोलम ठुलै होला, तर यसलाई यसको गुणात्मक भोलम राम्रो बनाउन, सृजनात्मक बनाउन चाहिँ कहाँनिर अलि हामी चुकेका छौँ र कहाँनिर त्यो चुकेको ठाउँ चाहिँ ग्याप चाहिँ फुलफिल गर्दा हामी अलि हामीले सोचेअनुसार अगाडि लान सकिन्छ?
गुणात्मक रूपमा अगाडि लग्नका लागि के हुनुपर्छ भन्ने मलाई लाग्छ भने यदि हामी सांस्कृतिक रूपमा लागिरहेका सङ्गीतकर्मीहरू या सांस्कृतिक कर्मीहरूबाट गुणात्मकता खोज्ने हो भने हामीमा पहिलो कुरा त त्यसको अध्ययनको आवश्यकता चाहिँ अत्यन्त देखिन्छ, होइन? र अध्ययन बिना त कुनै कुरा पनि सम्भव छ जस्तो मलाई लाग्दैन। सिर्जना गर्नु एउटा पाटो होला, किनभने यो हृदयबाट आउँछ, हृदयको कुरा हो भन्छौँ, हृदयबाट त जे कुरा पनि आउन सक्छ। अनि त्यसलाई हामी प्रकाशन प्रसारण गरिहाल्ने त त्यो त होइन नि। के कुरा ठिक हो, के कुरा ठिक होइन, या त्यो हामीले हृदयबाट आएका कुनै पनि भावनाले गीतका माध्यमबाट, सङ्गीतका माध्यमबाट प्रसारण गर्न हामी चाहन्छौँ भने हामीले तयार गर्दै गरेका सृजनात्मकबाट व्यक्तिलाई असर गर्छ कि गर्दैन, त्यसले समाजलाई असर गर्छ कि गर्दैन, राष्ट्रलाई असर गर्छ कि गर्दैन, हामीले त त्यो सिर्जना त या चाहिँ हाम्रो यो सांस्कृतिक पाटो त समाजको एउटा ऐना पनि हो नि, होइन? त्यसले गर्दा त्यो ऐना त सफा हुन पर्यो, हेर्दा क्लियर देखिने हुनु पर्यो। त्यसमा हामी चाहिँ कतै कतै सिर्जना गर्दाखेरि पनि गुणात्मकतालाई ध्यान नदिएर कुनै पनि एकपटक पनि रिराइट नभए जस्तो, होइन, या चाहिँ कुनै पनि सम्पादन नगरिएको। अर्को कुरा अब सेन्सर बोर्ड पनि छैन के अरे, एक ठाउँबाट प्रसारण नभए अर्को ठाउँबाट भइहाल्छ, नभए के हुन्छ, मैले जे गर्दा पनि हुन्छ, मैले बुझेको मात्रै ठिक, मैले जानेको मात्रै ठिक भन्ने र त्यसको चाहिँ प्राज्ञिक छलफल पनि नहुने र त्यसको कुनै खालका त्यस्ता अन्तर्क्रिया सेमिनार गोष्ठीहरू पनि नभइदिने भएपछि त के हुन्छ भने त्यहाँ अलि बढी अराजकता चाहिँ बढ्दै जान्छ। अनि मान्छेमा के हुन्छ भने स्वतःस्फूर्त रूपमा त्यो कन्फिडेन्ट डेभलप हुँदै जान्छ। ए, मलाई रोकटोक गर्ने केही पनि छैन, गुणात्मकता किन चाहियो, मलाई चाहिँ लोकप्रियता चाहियो हो, पपुलारिटी चाहियो हो, त्यसले गर्दा कसरी हुन्छ म गीतका माध्यमबाटै पनि या चाहिँ अश्लीलतालाई पनि प्रदर्शन गरे हुनसक्छ शब्द सङ्गीत स्वरका माध्यमबाट या चाहिँ कुनै पनि ढङ्गबाट त्यसको गुणात्मक पक्षलाई ह्रास गरेर त्यो शैलीलाई इस्टाब्लिस गर्नका लागि पनि लागि परेको एउटा जमात पनि हुन्छ, होइन? त्यसलाई रोक्ने कुनै माध्यम पनि भएन कि त्यसका लागि पनि फेरि राज्य तहको एउटा निकाय हुनैपर्ने हुन्छ। त्यसको गुणात्मकतामा साँच्चीकै उचाइमा लैजाने, त्यो गुणात्मक पक्षलाई नै माथिल्लो तहमा लैजाने भने अध्ययन अनुसन्धान या चाहिँ त्यसलाई प्राज्ञिक बनाएर अग्रजहरूसँगको छलफल, बहस, सेमिनार, गोष्ठी या त्यसको अहिले कपिराइटको पनि कुरा छ, होइन? एउटाले काम गर्दै गरेको अर्काले मेरै भनिरहेको हुन्छ, त्यही कपी गरिरहेको हुन्छ, तिनी कुराहरूमा पनि कसरी सेन्सर हुने, यी सबै कुराहरू, सबभन्दा ठुलो कुरा के भने सिस्टम, होइन? त्यो सिस्टममा चल्यो भने सबै कुरा हुने हो, तर हामी सिस्टमलाई सबैले त्यसरी नअँगालेको र त्यो सिस्टम पनि स्पष्ट रूपमा सिस्टमको रूपमा डेभलप नभएको कारणले यो गुणात्मकतामा पनि कतै ह्रास आइरहेको र गुणात्मक काम गरिरहेका केही सीमित स्रष्टा र सर्जकहरू पनि त्यसको छायामा परिरहेका र त्यसबाट निरुत्साहित हुनु परिरहेको अवस्था हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यसको गुणात्मक वृद्धिका लागि हुनुपर्ने सबै चिजहरू तय नभएको कारणले नै यस्तो भएको हो भन्ने मलाई लाग्छ।
हजुर, यहाँले यी महत्त्वपूर्ण भनाइहरू राखिरहँदा हाम्रो यो तपाईँले राष्ट्र र जनताका भावनाहरू, सिर्जनाहरू बोलिरहँदा आफ्ना सारा पीडाहरू लुकाएर राष्ट्र र समाजका लागि हाम्रो संस्कृति सभ्यताको कुरा बोलिरहँदा यहाँभित्र विकृतिहरू, यहाँले अघि भने जस्तै यीभन्दा अलिक गाडिएका विकृतिहरू कत्तिका छन्? अझ भनौँ यो पाश्चात्य मुलुकको संस्कृति र सभ्यता, त्यहाँको हामीले नक्कलीकरणले हामीलाई कत्तिको गाँजेको छ, त्यसमा अलिकति ध्यान दिनु राम्रो होला कि त्यो
होइन। अब यो कस्तो छ भने सङ्गीतमा त्यो कुराको पनि प्रभाव पनि देखिन्छ। अब पछिल्लो समयमा कस्तो छ भने अब यो प्रविधिको कारणले संसार अहिले औँलामा नै छ, होइन? म संसारका कुनै पनि देशको सङ्गीतको बारेमा सुन्न, बुझ्न, जान्न चाहन्छु भने म एक सेकेन्डमै त्यो पत्ता लगाउन सक्ने अवस्था निर्माण भयो, होइन? अहिलेको यो इन्टरनेटको कारण। अब त्यसबाट हामी अलिक प्रभावित भएर आफ्नै नेपाली मौलिक सङ्गीत या चाहिँ मौलिक शैलीलाई बिर्सेर हाम्रो नेपालमै भन्नु न कति विविधता छ क्या। यहाँ चाहिँ यही नेपालबाटै हामीले नेपालभित्रै रहेका विभिन्न लयहरूलाई या चाहिँ ती नेपालीपनका विभिन्न भाषा भाषी लगायत विभिन्न जात जातिका जुन विभिन्न प्रकारका सङ्गीतहरू छन्, तिनीहरूलाई हामी केही आधुनिकीकरण गरेर पस्क्यौँ भने पनि थुप्रै त्यसमा चाहिँ नेपालीपनसहित प्रस्तुत गर्न सक्ने विषयहरू, ठाउँहरू, भावहरू देखिन्छ। तर हामी त्यसमा कतै कतै केही चाहिँ प्रभावित भएको जस्तो देखिन्छ। हुबहु विदेशीका सङ्गीतहरूलाई सारेर त्यही तरिकाका वाद्ययन्त्रहरू, त्यही तरिकाका सङ्गीत गायन शैलीहरू लिएर उपस्थित भएको देखिन्छ। अझ पछिल्लो समयमा त गीतहरू अलि सुन्नुपर्ने चिज हो, अझ हेर्ने बनाएर त्यसलाई अश्लील रूपमा प्रयोग गरेर कसरी हुन्छ, पछिल्लो समयमा यो युट्युबका माध्यमबाट अश्लीलतालाई नै प्रयोग गरेर नेपाली भनेर लेखिएर नेपाली केवल भाषा हुँदैमा पनि त्यसमा मिसिएर चाहिँ धेरैजसो चाहिँ विदेशी शब्दहरू नै राखिएर गरेका अश्लील चिजहरूले पनि यसलाई कतै चाहिँ वास्तविक गुणात्मक चिजहरूलाई डोमिनेट गरेको देखिन्छ। यो वास्तवमा दुःख लाग्दो कुरा हो, जसमा नेपाली भइसकेपछि एउटा नेपाली सङ्गीतकर्मी, संस्कृतिकर्मीले नेपालीपनलाई बिर्सिनु, नेपाली मौलिकतालाई बिर्सिनु, नेपाली माटोलाई बिर्सिनु भनेको आफ्नै आमालाई हेला गरे जस्तो हो। त्यसले गर्दा हामी त्यति टाढा जानुपर्ने, त्यसरी चाहिँ अन्य संस्कृतिहरूलाई भित्र्याउनु पर्ने र आफ्नै संस्कृतिलाई, आफ्नै चिजहरूलाई बिर्सिनु चाहिँ दुःखद कुरा हो। यसमा चाहिँ युवा पुस्ता अलि बढी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्थात् यहाँले भन्नुभएको चाहिँ हाम्रो सङ्गीतमा समृद्धताको खोजिरहँदा प्रतिस्पर्धामा पनि हामी अलि अस्वस्थ ढङ्गले हिँडिरहेका छौँ, होइन त?
अलि अस्वस्थै छ। अब कस्तो भने प्रतिस्पर्धा हुनुपर्छ, सकारात्मक प्रतिस्पर्धा हुनुपर्छ, होइन?
हजुर, हजुर।
तर के छ भने सबै कुरा अब जोसँग जति बुझाइ छ त्यही अनुसारको उसले आफ्नो बाटो तय गर्ने हो, आफ्ना कुराहरू राख्ने हो, होइन?
हजुर।
सङ्गीत त एक किसिमको संसारले यसलाई चाहिँ एउटा चाहिँ मेडिटेसनको रूपमा ल्याइरहेछ भने यसलाई नकारात्मक रूपबाट प्रस्तुत गर्ने या नकारात्मक प्रतिस्पर्धा हुने, जसले गर्दा समाजलाई नकारात्मक प्रभाव पार्ने खालका कुराहरू त्यसबाट आउने, यो त गलत कुरा हो नि।
हजुर।
जसले गर्दा सङ्गीत त साँच्चीकै एउटा चाहिँ आनन्दमय बन्नुपर्ने हो, सकारात्मक ढङ्गले प्रस्तुत हुनुपर्ने हो। कतै खाल त्यस्ता खालका केही विरोधाभास अवस्थाहरू पनि देखिन्छन्, तर त्यसबाट हामी मुक्त हुनु आवश्यक छ। त्यो नहुँदासम्म यो क्षेत्र शिखरमा पुर्याउनका लागि र पुग्नका लागि गाह्रो पनि छ। यो कुरामा हामीले ध्यान दिनु आवश्यक देखिन्छ।
हजुर, यसको समृद्धतामा चाहिँ हामी अलि पस्दाखेरि यसका क्षेत्रहरू चाहिँ के के हुन सक्लान्, अलि हामी गहिरिएर अलि परसम्म जाँदा यसको समृद्धतामा?
अब यसको समृद्धि भनेको के हो भने अहिले महत्त्वपूर्ण कुरा भनेको आर्थिक समृद्धि नै रह्यो, होइन?
हजुर, हजुर।
आर्थिक समृद्धि बिना केही कुरा पनि सम्भव देखिएन, किनभने राज्यले त्यसमा लगानी गरिदिने अवस्था देखिएन।
हजुर।
तर आफूले व्यक्तिगत रूपमा लगानी गरेर गर्नका लागि मसँग राम्रो शब्द छ, मसँग राम्रो सङ्गीत छ, मसँग राम्रो स्वर छ, तर मसित अभाव मात्रै के छ भन्दा मसँग आर्थिक समृद्धि छैन।
हजुर। हजुर। छैन, लगानी
त्यसले गर्दा मभित्र भएको क्षमतालाई मैले खुम्चाएर राख्नु परेछ, होइन?
हजुर, हजुर।
त्यसलाई फैलाएर लग्नका लागि आर्थिक समृद्धि आवश्यक छ।
हजुर।
अब यसको आर्थिक समृद्धिका लागि कस्तो देखिन्छ भने अब विभिन्न क्षेत्रबाट हामीले आउन सक्ने हाम्रा चाहिँ मुख्य कुरा चाहिँ रोयल्टीको व्यवस्थापन गर्नुपर्ने।
हजुर।
र ती सबै व्यवस्थापन भइसके पनि आउने क्षेत्रहरू थुप्रै देखिन्छन्। जस्तो हाम्रै सङ्गीतहरू रेडियोहरूबाट प्रसारण भइरहेका होलान्, रेडियोहरूले दिनुपर्ने रोयल्टीहरू हामीले पाउनुपर्ने होला, अनि विभिन्न सार्वजनिक गाडीहरूमा प्रसारण भएका गीतहरू होलान्, तिनीहरूले दिनुपर्ने होला, या विभिन्न होटेलहरूमा ती गीतहरू गाइएका होलान्, तिनमा नाचिएका होलान्, सार्वजनिक समारोह, मेला महोत्सव, देश विदेशमा ती प्रकाशन प्रसारण भएका होलान् सार्वजनिक रूपमा, ती चिजहरूबाट आउनुपर्ने होला, होइन?
हजुर। हजुर।
ती विभिन्न ठाउँबाट आउने चिजहरूबाट आइपुग्यो भने पक्कै पनि त्यो समृद्ध हुनका लागि त्यति गाह्रो छैन। तर के हो भने असल साधना गरिरहेका मान्छेहरू विचलित हुन नपर्ने अवस्था आइदियो र जसले गुणात्मक फड्को मार्न सक्ने अवस्था आयो भने चाहिँ पक्कै पनि हामीले सोचेको बाटोमा पुग्न सक्छौँ। त्यसका लागि मुख्य कुरा विभिन्न सेक्टरबाट समेटिनुपर्ने आर्थिक पाटो समेटेर एकमुष्ट रूपमा आउने भयो भने पक्कै पनि हामीले सोचे जस्तो त्यो हाम्रो जुन सोच साकार हुन्छ भन्ने मलाई लाग्छ।
यो क्षेत्रमा लागेका, सङ्गीत क्षेत्रमा लागेका सङ्गीत साधकहरू अर्थात् यो क्षेत्रमा लागेका पुराना पुराना स्रष्टाहरू जसले आफ्नो सिप समर्पण भावले आफ्ना चाहिँ जीवनहरू लगाउनुभयो, आफ्नो मेहनत त्यहाँ लगाउनुभयो, के पाउनुभयो के पाउनु भएन राष्ट्रका लागि दिँदाखेरि, अर्थात् पाउने र आफूले पाउने भन्दा पनि राष्ट्रका लागि के दिएँ भन्ने उहाँहरूको समीक्षा आफ्नो ठाउँमा होला, त्यो भोलि गर्दै जाला यो सङ्गीत क्षेत्रले। अब तपाईँले भनिदिनुहोस् ती स्रष्टाहरूलाई चाहिँ राज्यका तर्फबाट सम्मानित बनाउन, अर्थात् यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा, साहित्यिक क्षेत्र, यो साहित्यिक पनि यहाँ गाँसिन्छ, यो साहित्य र सिर्जनालाई बाट चाहिँ केही न केही गर्न पर्छ भनेर यो नयाँ पिँढीलाई पनि आशावादी बनाउनका लागि र पुराना स्रष्टाहरूलाई सम्मान गर्नका लागि के कुरा आवश्यक देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ यो क्षेत्रका स्रष्टाहरूलाई?
वास्तवमा एकदम महत्त्वपूर्ण प्रश्न हो। मलाई के लाग्छ भने यो सङ्गीत क्षेत्रलाई साँच्चीकै सशक्त रूपमा अगाडि बढाउने या चाहिँ सृजनात्मक या चाहिँ समग्र सांस्कृतिक पाटोलाई अगाडि बढाउने हो भने अग्रजहरूको अनुभव र अनुजहरूको जोस र जाँगरलाई हामीले जोडेर लग्न सक्यौँ भने असाध्यै हामी चाहिँ सही बाटोबाट सही समयमा सही ठाउँमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
तर यहाँ समस्या के छ भने अग्रजहरूले अनुजहरूलाई तुरुन्तै नस्वीकार्ने र अनुजहरूले पनि अग्रजहरूलाई त्यो खालको रेस्पेक्ट नगर्ने, होइन? यो दुईटाको तारतम्य नमिलेकै कारणले पनि कता कता अल्मलिएको जस्तो अनुभूति पनि हुन्छ मलाई। र उहाँहरूले जुन खालको जीवनभर लगानी गर्नुभयो सिर्जनामा, मलाई के लाग्छ भने सिर्जना नाम त भनिन्छ फलानाको भनेर, त्यो मनमा रहँदासम्म व्यक्तिको हुन्छ, मनबाट बाहिर व्यक्त भइसक्यो या लेखनका माध्यमबाट आयो या चाहिँ सङ्गीत र गायनका माध्यमबाट आयो भने त्यो सार्वजनिक सबैको हुन्छ भन्ने मलाई लाग्छ। किनभने अब मैले जे कुरा गरेँ अब त्यो त सबै समाजका लागि, राष्ट्रका लागि, त्यो क्षेत्र सबैका लागि त्यो चिज आयो नि। र कुनै पनि अझ अन्तर्राष्ट्रिय जगतले त्यसलाई सुन्न चाह्यो भने त नेपालको एउटा प्रतिनिधि सिर्जना यस्तो हुने रहेछ नेपाली सङ्गीतको। जुन अघि हामीले गुणात्मकताको कुरा गरिरहँदाखेरि हामीले ठट्टा मजाकको रूपमा सङ्गीतलाई लिनै हुँदैन, किनभने हामीले जे चिज प्रस्तुत गर्छौँ त्यो बाहिर सुन्दाखेरि नेपाली सङ्गीतको एउटा चाहिँ प्रतिनिधि गीत सङ्गीत या सिर्जना यो हो त, हो कि होइन? गीत सङ्गीतको कुरामा या चाहिँ किताब प्रकाशनको कुरामा या कुनै पनि सिर्जनाको पाटोमा हेर्दाखेरि यो चिज चाहिँ नेपाली संस्कृतिको प्रतिनिधि सिर्जना हो कि होइन भन्ने कुरामा हामी एकदम सजग हुन आवश्यक छ। जीवनभरि सिर्जनामा जीवन बिताएर सिर्जनाका लागि, सङ्गीतका लागि साधक बनेर अन्तिममा मर्ने बेला आफ्नै लासलाई जलाउने पैसा नभएका कारणले त्यसै पल्टिनुपर्ने अवस्थामा पनि थुप्रै सङ्गीतकर्मीहरू देखिन्छ। त्यसले गर्दाखेरि यो पीडा त छ नि। अब यहाँ राज्यले सोच्नुपर्ने हो कि होइन, एकदम ठुलो प्रश्न यहाँनिर देखिन्छ, होइन? अब भने नि त राजनीतिमा आफ्नो स्वार्थ परिपूर्तिका लागि सधैँभरि उनलाई प्रयोग गर्ने, तर ऊ बिरामी पर्दा या चाहिँ उसलाई अप्ठ्यारो पर्दाखेरि कुनै पनि खालको वास्ता नगर्ने त्यस्ता घटनाहरू देखिएको छ। त्यसमा अब चाहिँ सङ्गीतकर्मीहरू पनि अलिकति चलाक हुन चाहिँ आवश्यक देखिन्छ। हामी प्रयोग मात्रै हुने कि या चाहिँ हामी आर्थिक रूपमा पनि समृद्ध भएर जाने, होइन? त्यो अवस्था देखिन्छ। अनि जिन्दगीभरि उसले साधना गर्छ, परिवारका लागि सबै समय पनि दिन पाएको हुन्न, आर्थिक रूपले समृद्ध पनि बन्न पाएको हुँदैन, केवल सिर्जनाका लागि साधना गरिरहेको हुन्छ, साधना गरिरहेको हुन्छ। अब एउटा साधक आर्थिक रूपमा साँच्चीकै धनी बन्न नसकेको अवस्था हो, तर अबका दिनमा चाहिँ हामी चाहिँ फरक ढङ्गले अगाडि गएर आर्थिक रूपमा पनि राज्यको भर पर्नु नपर्ने, हामी आफ्नै तरिकाले बाँच्न सक्ने खालको त्यो हैसियत निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि अग्रज र अनुजहरूका बिचमा राम्रो संवादको आवश्यकता छ, आत्मीयताको आवश्यकता छ, सामीप्यताको आवश्यकता छ। अग्रजहरूको अनुभवहरू हामीले सुन्ने, बुझ्ने, उहाँहरूसँगको भेटघाट र हाम्रो कर्तव्य के हो, अधिकार के हो, यो कुराहरू पनि बुझ्ने र ती दुईका बिचमा बडो गजबको हामी जोडिएर अगाडि बढ्न सक्यौँ भने आर्थिक रूपमा पनि समृद्ध हुन्छौँ र हामीले सोचे जस्तो ढङ्गले सङ्गीतकै माध्यमबाट पनि जीवनयापन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ।
अब मैले छोटोमा, हामी अन्तिम अवस्थामा छौँ, तपाईँले छोटोमा भनिदिनुहोस्, तपाईँ दाङमा जन्मिनुभयो, काठमाडौँमा आफ्नो कर्म गर्नुभयो, यो कर्मबाट राष्ट्र र समाजका लागि केही गरौँ भन्ने सोच्नुभयो, के दिएँ भन्ने लाग्छ, के पाएँ भन्ने लाग्छ, कतिको सन्तुष्टि हुनुहुन्छ अन्तमा छोटोमा?
अब मैले खासै सङ्गीतबाट त्यस्तो यो पाउला ऊ पाउला भनेर लागे पनि होइन, होइन? अब मैले चाहिँ मेरो कर्म गर्दै गएँ, कर्म गरी पनि रहेको छु, गर्नुपर्ने काम धेरै छ। मैले आफूलाई केवल एउटा सङ्गीतको विद्यार्थीको रूपमा हेरिरहेको हुन्छु, किनभने हामीले प्रत्येक दिन नयाँ कुराहरू श्रोताहरूलाई पस्किनुपर्ने हुन्छ, सङ्गीतका माध्यमबाट त्यो खोज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो खोज गर्ने मान्छे जहिले पनि जीवनको कुनै पनि समयमा त्यो विद्यार्थी हुन्छ। त्यसले गर्दाखेरि समग्र रूपमा म सङ्गीतका लागि एउटा कर्म गरिरहेको एउटा सङ्गीतको विद्यार्थीको रूपमा सम्झिन्छु र यो राष्ट्रका लागि मैले राष्ट्रबाट पाउनुभन्दा पनि सङ्गीतका लागि केही सेवा गर्न पाएको छु भन्ने नै मलाई लाग्छ।
महत्त्वपूर्ण हाम्रो समयलाई स्वीकार दिनुभयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद स्टुडियोको र मेरो तर्फबाट।
होइन, मलाई पनि यो यसरी बोलाएर यसरी आफ्ना सङ्गीतका बारेमा र यो पछिल्लो समयमा यसरी सङ्गीतको आर्थिक समृद्धिका बारेमा यो सम्भवतः मेरो जीवनकै पहिलो अन्तर्वार्ता हो। यसरी जुन कुराकानी गरियो पूर्ण रूपमा, यो अवसर दिनुभएकोमा व्यक्तिगत रूपमा तपाईँलाई र समग्र गोर्खा एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सङ्गीत साधक, सङ्गीत स्रष्टा सन्तोष श्रेष्ठ। श्रोताहरू, हामी कार्यक्रमबाट ओझेल पर्ने बेला भइसकेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण लम्सालले गरिसक्नु भएको छ। आगामी हप्ता सोमबार साँझ 7 बजेसम्मका लागि तपाईँसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, शुभ सन्ध्या।
Gorkha FM 93 megahertz.